बातले म बिरामी परेकी थिएँ। मलाई थाहा थियो मेरो रोगको उपचार भन्नु नै मैले आफूलाई संयम र सन्तुलित राख्नु हो र भित्रभित्रै मैले वस्तुस्थितिलाई स्वीकार गरिसकेकी थिएँ। कृष्णको विवाह मेरा लागि एउटा ठुलो दुर्घटना थियो, जसबाट घाइते भएर पनि म खतरामुक्त हुँदै थिएँ। लामो मौनतापछि के बोलौँ के बोलौँ हुँदै यशोदा माताले भन्नुभयो, छोरी आफूलाई सम्हाल। हामी नारीलाई जति दुःख र सङ्कट जगतमा अरू कसैलाई छैन। सहनु सहनु अनि मात्र सहनु छ हाम्रो भागमा। भित्रभित्रै कति कति विद्रोह दबाएर सम्झौता गर्दै बाँच्नु परेको छ हामीले। हामीले चिताएको र चाहेको के गर्न पाएका छौँ र आजसम्म? खरानीबाट पनि आगो हुने प्रयत्न गर्नु छ हामीले त। म तिम्रो मनको सबै पीडा बुझ्छु बाबा। तिमीलाई अहिले कति कष्ट भइरहेको छ भन्ने मलाई थाहा छ। कृष्णको बिहे हुँदा हामी द्वारिकामै थियौँ, तर कृष्णको सेना रुक्मिणीको हरण गर्न जाँदैछ भन्ने थाहा पाएनौँ। उनीहरू त युद्धका निम्ति गएका हुन् भन्ने सम्झी विजयको आशीर्वाद दिएकी थिएँ, तर फर्केर आउँदा तिनले साथमा बेहुली पो लिएर आए। झाँकाबाट खसेकी थिएँ म। त्यसै बेला मैले तिम्रो यो अवस्था छर्लङ्ग देखेकी थिएँ। कृष्णले हामी सबैलाई झुक्क्यायो नानी। लोग्ने मान्छेको मनको कुरा बुझ्न सकिँदो रहेनछ। तिनीहरू साह्रै स्वच्छन्द हुन्छन्, जे गर्न पनि आफूलाई स्वतन्त्र ठान्छन्। तिनका जस्ता सुकै निर्णयहरू पनि हामीले मौनतापूर्वक खप्नै पर्छ। खोइ कसले बनाएको नियम हो थाहा छैन, तर भोग्न बाध्य छौँ हामी। मैले तिनलाई एकान्त पारेर आफ्नो मनको असन्तुष्टि व्यक्त गरेको थिएँ। मैले उनलाई उनको बाल्यकाल र तिम्रो स्मरण गराएकी थिएँ। तिनले राधासँग माफी मागिदिनु। मैले यो बिहे गर्न बाध्य हुनु पर्यो। यो दम्भपूर्ण समाजमा आफूलाई स्थापना गर्नकै निम्ति भए पनि मैले रुक्मिणीको हरण गर्न जरुरी थियो। राधालाई बिर्सिएर मैले यो काम गरेको होइन आमा। मेरो मन मस्तिष्क र भाव राधा नै राधा छ। रुक्मिणी त मेरो भौतिक पत्नी मात्र हुन्। राधाको स्थान त तिनले कसरी लिन सक्छिन् र? मैले एकपल्ट राधासँग भेट गर्नु पर्थ्यो, त्यो मेरो ठुलो गल्ती भयो। मैले उनीसँग कुरा गर्नुपर्ने थियो, तर चटक्कै बिर्सिए चाहिँ गर्नु मेरो ठुलो गल्ती हो। मैले राधालाई चाँडै भेटेर माफी माग्छु माता। तपाईँले मेरो तर्फबाट राधालाई भेटी मेरो अप्ठ्यारो बारे बुझाइदिनु होला भनेका थिए। तर मलाई उनको यो कुरा पनि तिमीलाई सुनाउन मन छैन। छली कृष्णका मिठा र चिप्ला थिए ती कुरा। सानैदेखि कृष्ण ज्यादै स्वार्थी प्रवृत्तिको, आफ्ना निम्ति जे पनि गर्ने, जसो पनि गर्ने, उसले चिताएपछि पाएकै हुनुपर्ने उसको जिद्दी स्वभाव। अहिले त त्यो झन् बढेर गएको छ। बालककालको जिद्दी स्वभाव उत्तरोत्तर विकसित हुँदै प्रौढतातिर लाग्नु पनि धेरै नै खतरनाक हुँदो रहेछ। कृष्णमा यो खतरा बढेको छ नानी। मैले नै उसलाई कैयौँपल्ट ब्रजका निम्ति आह्वान गरेँ, तर उसले हरेक पल्ट टारिरह्यो। भलै म उसलाई जन्माउने आमा होइन रहेछु, तर मेरा सम्पूर्ण दुधका धारा त उसैलाई चुसाएकी छु नि। देवकीले त उसलाई बिचरा के गर्न पाइन् र? कृष्णले आफ्नै आमाको दुधको मूल्य त भुल्यो भने तिमीलाई उसले नसम्झेकोमा किन चित्त दुखाउँछौ बाबा? तिमी आफूलाई दहरी बनाऊ। अब त कृष्ण तिमीलाई भेट्नै आए पनि के नै फरक पर्ला र? रुक्मिणीको पति, द्वारिकाको संरक्षक कृष्णसँग तिम्रो नातै के रहन सक्छ? तसर्थ हातबाट उम्किसकेको वस्तुको मोहमा फसेर रात दिन चिन्तित हुनुको कुनै अर्थ छैन। उठ बाबा, जीवनको यो कठिनतम यात्रामा अगाडि बढ। यशोदा माताका कुरा मलाई फकाउने उद्देश्यका थिएनन्, बरु यथार्थ नजिक थिए ती विचारहरू। तर के भएको, कृष्णको आलोचनाले भने मनमा कता कता नमिठो घोच्दो रहेछ। रिसै उठेको भए पनि, आफूलाई दुखै दिएको भए पनि अरूले आलोचना गरेको भने नराम्रो लाग्दो रहेछ। हुन त यशोदा माता मभन्दा कृष्णकी साक्ष्य हुन्। उनले पनि कृष्णको आलोचना वैरभावले गरेकी त थिएनन्, तथापि त्यसबेला उनी पनि मेरा निम्ति पराई जस्तै नै लागिन्। मलाई भित्र कतै रिस उठेर आयो। त्यो रिस कृष्णसँग थियो कि यशोदासँग थियो कि आफैसँग, छुट्याउन सकिनँ। यशोदा माताका कुरा सुन्दा सुन्दै म अर्कोतिर कोल्टी फर्किएँ। तिनले आफ्नो अर्ती बन्द गरिन्। सोचे, आमा हुन्, छोराको विपक्षमा उभिनु असम्भव छ। मुखले जे भने पनि तिनका यिनै हातले रुक्मिणीलाई स्वागत गरी आशीर्वाद दिएर आएकी हुन्। मैले निधाएको अभिनय गरेपछि उनीहरूले आमासँग धेरै बेर कुरा गरिरहे। आमा घरिघरि सुकसुकाइरहनुहुन्थ्यो। मलाई आफ्नो भन्दा पनि आमाको पिर लागिरहेको थियो। म प्रति उहाँको सपनामा औँसी हुँदा आएको थियो। मेरो भविष्य निराकार देखेर सायद उहाँ साह्रै निराश हुनुभयो। विशाखा मलाई एकैछिन छोड्दिनथे। राति पनि ऊ मलाई नै रोगिरहन्थे।
मैले सुतभन्दा पनि जागै बस्थेँ। मलाई ज्वरोले नछोडेको देख्दा आफैसँग डर पनि लाग्न थालेको थियो। के साँच्चै बिमार नघट्ने नै हो त? सिट्टा भइसकेको थियो शरीर सुकेर। खानेकुरा सबै त्यागेकाले शरीरमा तागत भन्नु केही थिएन। छिनछिनमा रिङ्गटा लागेर विचेत हुन्थे, दम फुल्थ्यो छिनछिनमा। कति दिनसम्म त मलाई कुन पानी हो, कुन अन्न हो, कुन आकाश हो, कुन जमिन हो भन्ने पनि थाहा भएन। तर बिस्तारै बिमार घट्दै गयो। झन्डै एक महिना म ओछ्यानमा सुतेछु। मेरा हत्केला पाइतलामा काही बसेको थियो। शरीरको एक पत्र छाला फुस्रिएरै गयो। दह्रोसँग तङ्ग्रिन मलाई अरू 2 महिना लाग्यो। तर यसबीच मैले आफूलाई धरी बनाइसकेकी थिएँ। म जीवनलाई नयाँ ढङ्गबाट हेर्न थालेकी थिएँ। मलाई लाग्न थालेको थियो वस्तुलाई उसको यथार्थभन्दा बढी मूल्य तोक्ने काम त अरूबाटै हुँदो रहेछ। ऊ स्वयं जे होइन त्यसलाई त्यो समेत बनाइदिने अरूले नै रहेछ। मान्यताहरूका गलत व्याख्याहरूले वस्तुलाई अनावश्यक उचाइ प्राप्त हुन्छ। कमसल वस्तुले बढी उचाइ पायो भने त्यसले दिने दुःख निश्चय पनि कष्टकर नै हुन्छ। मलाई लाग्यो मैले एउटा साधारण कृष्णमा असाधारण व्यक्तित्व उभ्याएँ आफैले। तिनी सामान्य युवक थिए अरू जस्तै, तर तिनलाई असामान्य देखेकी मैले नै हो। अनि मैले आफूलाई सामान्य अवस्थामा पाएँ। एक प्रकार म कृष्णतिरबाट स्वतन्त्र भएकी थिएँ। कृष्ण मेरा निम्ति एक अनिवार्य भारी भएका रहेछन्, जसलाई हरेक क्षण बोकेर हिँडेकी रहेछु मैले। बिर्सन लाग्दा पनि के पो बिर्से भनी सम्झिहाल्ने, सम्झिसकेपछि त्यसैलाई वियोगान्तक मनले पालिराख्नुपर्ने भएकी थिएँ म। तर कृष्ण स्वयं मबाट भागिसकेपछि उनको भारी मैले बोकिरहनु थिएन। अब एक किसिमले हलुङ भएको थियो मेरो दिमाग। म पनि कृष्ण जस्तै स्वतन्त्र थिएँ। अब म पनि रोजा केटो खोज्न मुक्त थिएँ। उनले भने झैँ मनमा उनलाई बोकी शरीरको पति खोज्न सक्थेँ। अब म कृष्णपट्टिबाट आफूलाई स्वतन्त्र गरी व्यवहारमा लागेँ। म अब पूर्ण रूपमा समाजसेवामा केन्द्रित हुन थालेँ। ब्रजको जिम्मेदारी पनि हामीले द्वारिकालाई फर्काइदियौँ। कृष्णले यो जिम्मा अब हामी आमा छोरीले लिन नसक्ने भएको कुरा बुझाएपछि द्वारिकाको प्रतिनिधिका रूपमा चन्द्रभानुले त्यो काम गर्ने भए। खुसी लाग्यो मलाई पनि। कमसेकम सुशीलाको त्यागको सानो मूल्याङ्कन त भयो। आफू मरेर भए पनि त्यसले बाबुलाई त स्थापना गरी। मैले सुशीलालाई सम्झेँ। विशाखा त यति साह्रो रिसाई पनि सुशीला भएकी भए त्यसले कृष्णसँग ठाडै झगडा गर्थे। त्यो त कडा थिए, सहन सक्दिनथे त्यसले। मेरो बारेमा कृष्णले आमासँग सोधेका रहेछन्, तर आमाले खासै महत्त्व दिनु भएन रे त्यस जिज्ञासालाई। कृष्ण धेरै नै नजर गिरेको अवस्थामा उपस्थित भएका थिए रे आमाका समीप। हामी आमा छोरीलाई त्यत्रो सम्पत्तिको केही आवश्यकता थिएन। त्यसलाई सम्हालेर राख्न हामीले सधैँ त्यसको नोकर बन्नु थियो। हामी पनि त्यो व्यवहारबाट मुक्ति चाहन्थ्यौँ। एक दिन उहाँले भन्नुभयो, नानी, म यो सांसारिक जीवनबाट विरक्त भएँ। म एकान्त कुनै तीर्थस्थलमा गई बाँकी जीवन ईश्वरको आराधनामा बिताउन चाहन्छु। तेरो कन्यादान गर्न पाए म यो कर्मबन्धनबाट मुक्त हुन्थेँ। नानी, तँ के भन्छस्? दुई चार ठाउँबाट तेरो बारेमा कुरा आउन थालेका छन्। तेरो स्वीकृति बिना मैले तिनीहरूलाई केही जवाफ दिएकी छैन। आमालाई कर्तव्य बन्धनले कसेकै थियो। उमेर पुगेकी एउटी छोरीको भविष्य निश्चित गरिदिने कुन आमा बाबु चिन्तित नहोलान्। मैले भने, तपाईँ तीर्थयात्रामा निस्कनुहोस् आमा, मेरो पिर नलिनु। मैले आफूलाई एक ब्रह्मचारी कन्याको रूपमा जीवन बिताउने अठोट गरिसकेकी छु। आमा, दुवै आमा छोरीले यो सांसारिक कर्म बन्धनबाट मानसिक रूपमा मुक्ति लिनै राम्रो हुन्छ। म तपाईँको इच्छालाई सहयोग गर्छु माता। तर मेरो कुराले आमाको चित्त बुझेन। उहाँले मलाई नारी जीवनको महत्त्वको व्याख्या गर्दै भन्नुभयो, नारीलाई प्रकृतिले आफू बाँच्दै फैलन ठुलो जिम्मेवारी दिएको हुन्छ। नारीको जीवन पाएर सृष्टिलाई एउटा पनि सन्तान दिएनौँ भने हामीले जीवन पाएको जिम्मेदारी पुरा गर्दैनौँ। त्यसको ठुलो पाप हामीलाई लाग्छ। त्यो पापले सृष्टिको भविष्यमा हाम्रो वंश परम्पराको लोप भएर जान्छ। वृषभानुको हजारौँ वर्ष पुरानो वंश परम्परा तिमीमै आएर समाप्त हुन पुग्छ छोरी। मनमा जति नै पिर भए पनि शरीरले गर्ने कर्मलाई हामीले बिर्सनु हुँदैन। तिमीले वैवाहिक जीवनमा प्रवेश गरी आफूबाट कसै न कसैको जय जन्म गराउनै पर्छ। मैले भने, तपाईँको कुरा सत्य हुन् माता, तर मन बिनाको शरीर भनेको मृत अवस्थाको जस्तै हो वा नियन्त्रित अवस्थाको जस्तै हो। त्यस्तो शरीरलाई भोग गर्ने पुरुष पनि के सुखी हुन्छ र? मैले कसैसँग बिहे गरेँ, यो शरीर जिम्मा लगाइदिँदैमा मेरो कर्तव्य पुरा हुँदैन। यस शरीरप्रति पनि त मेरो जिम्मेदारी छ नि।
मन र इच्छा बिना प्रस्तुत गरेको शरीरले दिने सन्तानले पनि कालान्तरमा वंशवृक्षको निरन्तरता दिन सक्दैन। त्यसमा अनेक मनोविकृतिहरू जन्म सँगसँगै आएका हुन्छन्। गर्भदेखि नै त्यसले आमाको मनबाट जीवनलाई बुझ्न खोजिरहेको।